आफ्नो स्वार्थ पूरा नभए महिलामाथि एसिड खन्याएर ज्यानमाथि नै धावा बोल्ने क्रम रोकिएको छैन। त्यस्ता आक्रमण रोक्न सरकारका तर्फबाट हुनुपर्ने पर्याप्त पहल भएको त देखिँदैन नै। पीडितलाई क्षतिपूर्ति र पुनर्स्थापनाको लागि सर्वोच्च अदालतले दिएको आदेश समेत कार्यान्वयन गरिएको छैन।
गत भदौमा एसिड आक्रमणमा परेकी 14 वर्षीया मुस्कान खातुनको 7 पटक शल्यक्रिया भइसकेको छ। स्वास्थ्य अवस्था सामान्य भए पनि उपचार भने सकिएको छैन। तर आफूमाथिको घटनाबाट उनी डराएकी छैनन्, बरु आत्मबल बढेको छ। घटनाको केही समय कसरी अनुहार देखाउने भन्ने त्रास रहे पनि अहिले उनमा जस्तोसुकै चुनौतीको डटेर सामना गर्नुपर्छ भन्ने भावना विकास भएको छ। उनले आफू जस्तै समस्यामा पर्नेहरूलाई साथ दिन प्लास्टिक सर्जन बन्ने सपना साँचेकी छिन्।
मेरो चाहिँ डाक्टर बन्ने एम छ र प्लास्टिक सर्जरीको डाक्टर। अनि त्यसपछि चाहिँ किन बन्ने भनेपछि चाहिँ किनकि अर्कोको कोही मान्छे पोलेर नै आएछ पछि प्लास्टिक सर्जरी गरौँ, किनकि उहाँको पीडा मलाई फिल हुन्छ नि, के हो यो पीडा कस्तो रहेछ, मलाई पनि पहिला यस्तो पीडा थियो, उहाँलाई पनि त्यस्तै पीडा होला भनेर त्यो फिल हुनसक्छ नि, अलिकति उहाँलाई म मोटिभेट दिन सक्छु नि, त्यही भएर डाक्टर बन्ने।
नेपालमा 2071-72 यता एसिड प्रहारका 15वटा घटना दर्ता भएका छन्, जसमा 13 महिला र 3 पुरुष पीडित भए। मुलुकी फौजदारी संहिताले एसिड प्रहारका दोषीलाई 5 देखि 8 वर्षसम्म कैद सजाय र 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। तर यो सजाय नै अपर्याप्त रहेको पीडितको गुनासो छ।
होइन, म चुप लागेर बस्नु हुँदैन, मैले कानुन बलियो बनाउनु पर्छ भनेर चाहिँ मैले प्रस्तावहरू राखेँ, जसको कारणले गर्दाखेरि चाहिँ पछि न्याय अलिकता भए पनि, जस पहिला हुँदै नभएको कानुन अहिले चाहिँ अलिकता भए पनि भयो।
त्यसो त सर्वोच्च अदालतले 2073मा पीडितलाई क्षतिपूर्ति, निशुल्क उपचार र पुनर्स्थापना सम्बन्धी कानुन बनाउन दिएको परमादेश पनि कार्यान्वयन भएको छैन। जलेका घटनामा उपचार लामो समय चल्ने भएकाले खर्च पनि धेरै लाग्छ।
प्रदेश सरकारबाट 5 लाख रुपियाँ आयो, केन्द्रबाट चाहिँ 3 लाख रुपियाँ आइसकेको थियो। त्यसपछि चाहिँ हाम्रो यो वीरगन्जको जो नगरपालिका हुनुहुन्छ मेयर साहबबाट चाहिँ 3 लाख रुपियाँ आयो। त्यति केही गाह्रो परेको थिएन। फेरि सेकेन्ड अपरेसनमा चाहिँ के भयो कि अलिक गाह्रो नै परेको थियो हामीलाई, किनकि त्यतिखेर हामीसँग त्यो पैसा थिएन। त्यो भेट्न आउनु जाने दाजुभाइहरू चाहिँ 10,000 20,000 50,000 चाहिँ उहाँले दिनुभएको थियो, त्यो पनि टल्यो। तर अहिले चाहिँ अब अलिक चाहिँ समस्या परिसक्यो।
खास गरी प्रतिशोधका कारण एसिड प्रहारका घटना हुने गरेको अहिलेसम्मका घटनाबाट देखिएको छ। पीडितलाई सहयोगी हुने कार्यक्रमका साथै यस्ता घटना न्यूनीकरणका लागि एसिडको बिक्री वितरणमा कडाई गर्नुपर्ने पनि देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सञ्जय लुटेलका साथ सिर्जना बास्तोला र कृपाल गौतम, काठमाडौँ।